प्रब्लम नम्बर 4.5 मा के छ भन्दाखेरि चाहिँ यहाँ एउटा XYZ भन्ने कम्पनी दिएको छ र ABC भन्ने कम्पनी छ। XYZ को कम्पनीको 1000 सेयर छ, जसको प्राइस भनेर, यसको प्राइस भनेर हामीलाई 150 रुपिस दिएको छ। यसै गरी 2000 सेयर्स भनेर हाम्रो ABC कम्पनीको छ, जसको trading price, current market price भनेर 140 दिएको छ। अनि हामीलाई यहाँ के पनि दिएको छ भनेखेरि नम्बर अफ सेयर्स भनेर 10,000 सेयर्स पनि हामीलाई यहाँ दिएको छ। त्यस पछाडि एक नम्बरमा निकाल्न भन्छ, एनएभी निकाल्न भन्छ। त सबभन्दा पहिला TOTL, total assets निकाल्नु पर्यो। टोटल एसेट कसरी निस्किन्छ भनेको मतलब नि, यो 1000 मल्टिप्लाई 150 प्लस दुईटै सेयर लगानीमा गरिएको, दुईटै सेयरको लगानीमा गरिएको त्यसको सेयर र त्यसको प्राइसले मल्टिप्लाई गऱ्यौँ भने त्यसको हाम्रो टोटल एसेट्स यसरी निस्किन्छ। यो गर्दाखेरि कति निस्किन्छ भन्दाखेरि 1000 मल्टिप्लाई 150 प्लस 2000 मल्टिप्लाई बाई 140, सरी, 1000 मल्टिप्लाई बाई 150 प्लस 2000 मल्टिप्लाई बाई 140 गर्दाखेरि रुपिजमा निस्किन्छ 4,30,000। यो 4,30,000 रुपियाँ टोटल एसेट्स निस्क्यो भने अब हामीलाई निकाल्नु भनेको भन्दा के छ भन्दाखेरि NAV is equal to total assets minus liabilities divide by number of SHARE outstanding भन्छ। टोटल एसेट भनेको 4,30,000को 4,30,000, लाइबिलिटिज त छैन, जिरो, डिभाइड बाई अनि त्यस पछाडि 10,000 भनेको नम्बर अफ सेयर्स भनेर दिएको छ। यो 10,000 गर्दाखेरि यो रुपिज 43 PER पर SHARE सेयर्समा निस्किन्छ है त। त्यसै गरी बी नम्बरमा if the inspector price will be the price of the XYZ and increase to यति and price of the ABC company decline यति। अब के भनौँ भन्दाखेरि बी नम्बरमा जुन XYZ थियो र ABC जुन कम्पनी थियो त्यसको सेयर्स त सेम थियो, तर पहिला जुन 150 थियो अहिले त्यसको प्राइस चाहिँ 180 पुगेको छ। XYZ को सेयर्स यसको सेम थियो ABC को, तर त्यसको चाहिँ बढेर अहिले 180 पुगेको हो र अघि चाहिँ 140 थियो, अहिले त्यो घटेर 110 पुगेको रहेछ। त्यसको त्यो खण्डमा चाहिँ अब नेट एनएभीमा के चेन्ज आउँछ भन्दाखेरि चाहिँ एनएभी is equal to त हामीलाई त सबभन्दा पहिला त टोटल एसेट्स निकाल्नु पर्ने हुन्छ। टोटल एसेट कस्तो हुन्छ? एक मल्टिप्लाई 180 प्लस 2010, यो गर्दाखेरि 1000 मल्टिप्लाई बाई 180 प्लस 2000 मल्टिप्लाई 110, यो गर्दाखेरि ठ्याक्क 4 लाख निस्किन्छ रुपिजमा 4 लाख। अब यो 4 लाख रुपिज निस्क्यो। अब यसलाई हामीले एनएभी निकाल्नको लागि त्यही टोटल एसेट्स हो माइनस लाइबिलिटिज हो divide by number of shares छ। टोटल एसेट्स भनेको 4 लाखको 4 लाख निकाल्यौँ, लाइबिलिटी जिरो, एनओएस भनेर हामीलाई 10,000 दिएकै छ। यो गर्दाखेरि रुपिज 40 PER पर SHARE share भनेर निस्किन्छ। त्यस पछाडि सीमा के भनेको छ, जुन पार्ट एनएभी चाहिँ पार्ट एकै छ, अब यसको म्याक्सिमम प्राइस डिक्लाइन भएको छ अरे। त्यसो भए यो सीमा के भनौँ भन्दाखेरि XYZ को जुन सेयर थियो 1000को 1000, त्यो एज वेल एज 180 नै छ र ABC को जुन 2000 सेयर्स थियो त्यसको प्राइस चाहिँ अहिले फाइन्ड गर्नु परेको छ, कतिले म्याक्सिमाइज भएको छ, मेन्टेन गर्नुपर्छ भनेर। त टोटल एसेट्स निकाल्नको लागि हाम्रो के थियो, 1000को 1000 प्लस 180 प्लस 2000को 2000 एट the rate multiply x गर्नु पर्यो। यो 1,80,000को 80,000 भयो प्लस 2000 एक्स भयो, यो हाम्रो टोटल एसेट भयो। र NAV is equal to total assets minus liabilities divide by number of SHARE share हैन, नम्बर अफ सेयर। अब त्यस पछाडि यतातिर गरिदिउँ टोटल लाइबिलिटी, टोटल एसेट्स भनेको कति, पहिला यहाँ यतातिर यसलाई म अलिकति एनएभी भनेर हामीले भर्खरै पार्ट एमा निकालेको 43 हो।
Equal to त्यस पछाडि हामीलाई यहाँ के दिएको छ भन्दाखेरि चाहिँ टोटल एसेट्स भनेर हामीले निकालेको कति हो भन्दाखेरि 1,80,000को 80,000 प्लस 2,000को 2,000 एक्स डिभाइड बाई यो 10,000को 10,000 सेयर हो। अब यसलाई हामी फाइन्ड गरी हेरौँ त। यो अब यहाँ हेर्नु 43 मल्टिप्लाई 10,000को 10,000 इक्वल टु 1,80,000 प्लस 2,000 एक्स। और अब यो गर्दाखेरि 43 1 2 3 4 4,30,000, यो प्लसमा छ यतातिर आउँदाखेरि माइनसमा आउँछ र यो गर्दाखेरि 2,000को 2,000 एक्स र यो घटाउँदाखेरि कति 2,50,000 आउँछ होला, इक्वल टु 2,000को 2,000 एक्स, 2,000 2,50,000 2,50,000, यो गर्दाखेरि 2 लाख equal to x, x equal to 125 आउँछ र एक्स इक्वल टु 125 आउँछ भनेर भनेको छ। र अब यसको पैसा चाहिँ कतिको चेन्ज आयो भन्दाखेरि net CHANG change of the ABC company PRIC price सुरुमा थियो 140, अहिले आयो 125 इक्वल टु रुपिस 15 रुपियाँले चेन्ज भएको छ भनेर हामी यसरी गर्न सक्छौँ। त्यसै गरी अर्को प्रब्लम नम्बर हाम्रो यहाँ दिएको छ 4.6मा। 4.6मा के के दिएको छ भन्दाखेरि हामीलाई स्टक दिएको छ, बोन्ड दिएको छ र क्यास ब्यालेन्स दिएको छ, नेट दिएको छ र त्यस पछाडि हामीलाई दिएको छ। र सबभन्दा पहिला हामीलाई के के कुरा गरौँ भन्दाखेरि नि यहाँ हामीले टोटल एसेट्स निकाल्नको लागि टोटल एसेट इक्वल टु यो स्टक प्लस बोन्ड्स र प्लस क्यास ब्यालेन्सलाई हामीले जोड्यौँ भने त्यो हाम्रो टोटल एसेट निस्किन्छ है त। स्टक भनेर 7 लाखको 7 लाख दिएको छ, बोन्ड भनेर हामीलाई 5 लाखको 5 लाख दिएको छ, क्यास ब्यालेन्स भनेर 50,000को 50,000 दिएको छ। यो टोटल गर्दाखेरि कति निस्किन्छ 12,50,000 रुपिसमा। त्यस पछाडि लाइबिलिटिज भनेर हामीलाई लाइबिलिटिज चाहिँ कति दिएको छ भन्दाखेरि एउटा एकाउन्ट PAYABLE account payable मात्र छ, त्यो भनेको कति दिएको छ त 40,000को 40,000। त्यस पछाडि नम्बर अफ सेयर्स भनेर कति दिएको छ भन्दाखेरि चाहिँ यहाँ नम्बर अफ सेयर्स भनेको 1 लाख सेयर्स भनेर हामीलाई यहाँ दिएको छ। र ए नम्बरमा निकालेको छ एनएभी कति हो। एनएभी भनेको त्यही टोटल एसेट्सको टोटल एसेट्स माइनस लाइबिलिटिजको liabilities divide by number of SHARE shares. Total assets भनेको 12,50,000को 12,50,000 माइनस 40,000 लाइबिलिटिज डिभाइड बाई 1 लाख भनेको उसको के छ त नम्बर अफ सेयर्स छ। यसलाई गर्दाखेरि कति आउँछ भन्दाखेरि 12,50,000बाट माइनस 40,000 घट्यो, डिभाइड बाई कति आउँछ 1 लाख गर्दाखेरि 12.10 रुपिस 12.10 भनेर निस्किन्छ, या यो पिआर पर एसएचएआरई सेयर्स भनेर निस्किन्छ, पर सेयर बराबर निस्किन्छ। त्यसै गरी अर्को हामीलाई के दिएको छ बी नम्बरमा सेलिङ प्राइस 10,000 युनिट्स, 10,000 युनिट सेल गर्दाखेरि जसको लोड फी दिएको छ, what will the offer price. अब जहिले पनि हामीलाई यसरी लोड फी दिन्छ नि, लोड फी भनेर हामीलाई लोड फी भनेर 2.5% दिएको छ। अब लोड फी दिएको कन्डिसनमा हामीले अफर प्राइस निकाल्न सक्नुहुन्छ। अफर प्राइस निकाल्नको लागि NAV divide by 1 minus LOAD load FE fee हुन्छ। अब एनएभी भनेको त भर्खरै 12.10 निकालेकै हो, 1 माइनस 1 यो 2.5 दिएको छ भने 0.025 हो हैन। 2.5लाई कन्सटेन्ट गर्दाखेरि अब 0.025 हो। अब यसलाई होलिस्टिकलाई गर्दाखेरि चाहिँ कति निस्किन्छ भन्दाखेरि चाहिँ 12 1 माइनस 0.025 गर्दाखेरि अनि 12.10 डिभाइड बाई यति गर्दाखेरि 12.41 यो रुपिसमा निस्किन्छ 12.41 भनेर, यो रुपिसमा निस्किन्छ 12.41 यसरी निस्किन्छ है त। यसरी हामी गर्न सक्छौँ। त्यसै गरी अर्को प्रब्लम नम्बर 4.7मा हेरौँ। प्रब्लम नम्बर 4.7मा के भन्छ भन्दाखेरि एनएभी एक्सवाइजेड म्युचुअल फन्डको हामीलाई दिएको छ 20 भनेपछि एनएभी दिएको छ हामीलाई 20 रुपी भनेर। त्यस पछाडि हामीलाई अफर प्राइस पनि दिएको छ, ओएफएफइआर अफर प्राइस पनि दिएको छ, गिभन भनेको तानिदिउँ। अफर प्राइस कति दिएको छ भन्दाखेरि रुपिज 20.5 भनेर दिएको छ। त्यसमा लोड फी कति हुन्छ भन्न खोजेको क्या, लोड फी कति हुन्छ, एलओएडी लोड एफई फी भनेर what NA offer price दिएको खण्डमा offer price is equal to NAV 1 minus LOAD load एफईको formula लगाइदिउँ। अफर प्राइस हामीलाई 20.5 दिएकै छ, एनएभी भनेर 20 दिएको छ, 1 minus LOAD load FE fee। अब यसलाई मल्टिप्लाई गर्दाखेरि 20.5 multiply 1 minus LOAD load FE fee is equal to 20को 20 आउँछ। अब 1 minus LOAD load FE fee is equal to 20 divide by 20.5 or 1 minus LOAD load FE fee, यो 20 divide by 20.5 भनेको 20 divide by 20.5 गर्दाखेरि यो 0.9756 आउँछ। अब यो जुन लोड फी 1 यो प्लसमा छ, यतातिर आउँदाखेरि 0.9756 आउँछ हैन, is equal to यो लोड फी उतातिर जान्छ, प्लसमा हुन्छ। Therefore LOAD load FE fee, load fee भनेको त अब 1 माइनस 0.9756 भन्ने आउँछ। यो आउँछ 0.0244 or multiply by 100 गर्दाखेरि यो 2.44% भनेर निस्किन्छ, यो 2.44%। त्यस पछाडि if NAV increase भनेर 21 rupees of the year, what should is the offer price। अब अफर प्राइस एनएभी इन्क्रिज भयो भने सेम प्राइस आउँछ, एनएभी इन्क्रिज भयो भने अफर प्राइस कति हुन्छ, एनएभी is equal to कति भयो त 21 रुपियाँ भयो भने अफर प्राइस कति हुन्छ भन्न खोजेको त। अफर प्राइसको फर्मुला त त्यही न हो, PRIC price is equal to NAV divide by 1 minus load fee। अब 1 माइनस लोड फी भनेको त 21को 21 नै भइहाल्यो, 1को 1, लोड फी भनेको अहिले भर्खरै 0.0244। अब यसलाई गर्दाखेरि 1 माइनस 0.0244 आउँछ हैन, र डिभाइड बाई 21 डिभाइड बाई त्यति गर्दाखेरि एक रुपिज 21.53 आउँछ है, 21.52 आएको छ, 21.53 आउँछ। यसरी हामीले प्रब्लम नम्बर 4.7को पनि सल्भ गऱ्यौँ।